हेलो साथीहरू, नमस्ते अनि सेवा। आज पनि हजुरहरूलाई मेरो भिडियोमा एकदम स्वागत छ भन्न चाहन्छु। हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। अनि साथीहरू, म चाहिँ आज बारीमा आइरहेको छु है, बारीमा चाहिँ घाँस काट्नु आइरहेको छु। अनि मेरो चाहिँ यही भिडियो, मैले भिडियो पनि नबनाएको त धरानदेखि आएदेखिको बनाएको छैन नि त भिडियो, के बनाउने के बनाउने। अनि साथीहरू, आज चाहिँ पानी आएको छैन, देख्नु सक्नुहुन्छ। म चाहिँ आज गाई गोरु नफुकाउनु पऱ्यो, घाँसै काटेर लाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ बारीमा आइरहेको छु साथीहरू। आज मेरो चाहिँ घाँस काटेको भिडियो हुन्छ है, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि मलाई चाहिँ कसै कसैले चाहिँ भन्नुहुँदै थियो कि भिडियोमा बोल्दाखेरि तिम्रो हात यता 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 भइरहन्छ भन्दा, म त एक्लै हाँस्छु कि के हो। अनि यता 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 भइरहन्छ, के गर यस्तो यस्तो गर्छौ, अनि यता म त तिम्रो अनुहार भन्दा पनि तिम्रो हात धेरै हेरिराखेको हुन्छु भन्दै अब बोल्दाखेरि यस्तो यस्तो यहाँ यहाँ त गर्नु पऱ्यो नि होइन। अनि त्यही भएर अनि ल साथीहरू, त्यो सानो कुरा हो। अनि अब बोल्दाखेरि होइन, खै किन बानी होला, यस्तो यस्तो गर्न आइहाल्छ नि त, त्यही भएर म चाहिँ तिम्रो अनुहार भन्दा तिम्रो हात यता यता यस्तो यस्तो गरेको धेरै हेर्छु भन्थ्यो। अनि यसो हेर्नु होला, देख्नु होला, हेर्नु होला, अझै मैले हल्लाइदिएँ भन्न चाहन्छु साथीहरू। अनि म चाहिँ बारीमा आइरहेको छु, अब बारीमा घाँस काटेको भिडियो बनाउनु पऱ्यो भनेर म चाहिँ हल्का घाम लागिरहेछ, अनि यस्तै घाँस काटेकोहरू भिडियो बनाउनु पऱ्यो भनेर झरिरहेको छु। साथीहरू, सबैजनाले हेरिदिनु पर्ने हुन्छ भन्दै ल म चाहिँ घाँस काट्नतिर लागेँ। अनि म चाहिँ अस्ति धरानदेखि आएदेखिको भिडियोहरू बनाएको छुइनँ नि त साथीहरू। अनि सबैजनाले सुषमाले भिडियो बनाएन, अनि कसैले भन्नुहुन्थ्यो भिडियो बनाउनु छोडिस् त हौ गाउँ गएर त भन्ने कुरा गर्नुहुँदै थियो। सो आजदेखि भिडियो स्टार्ट हुन्छ। अहिले मैले धेरैतिर अब घरमा यता त्यता अब सबै भ्याउनु पर्ने भइरहेको हुन्छ। अनि अब मोबाइल समाएर यता त्यता गरेर भिडियो बनाउने नि उनी टाइमै छैन, त्यही पनि पानी आउँछ। पानी आइसकेपछि मोबाइल अडाउने ठाउँ पनि हुँदैन, भिडियो गरिदिने मान्छे पनि हुनुहुन्न, केटाकेटीहरू छ नि के गर्ने, स्कुल गइहाल्छ। अनि मम्मीलाई भन्ने कुरो आएन। अनि त्यही भएर म चाहिँ एक्लै एक्लै भएर भिडियो ढिलो ढिलै अपलोड गर्छु साथीहरू। सबैजनाले मेरो भिडियोको प्रतीक्षामा हुनुहुन्छ भने मेरो आफन्त इष्टमित्रहरू, ल मेरो चाहिँ भिडियो 2-3 दिन बाद त्यस्तै 2-3 दिन, 3-4 दिन, कहिले 1-2 दिन पनि आउनु सक्छ। सबैजनाले हेरिदिनु होला। अब म अलिक यस्तै यस्तै अवस्थामा छु। अनि ल है साथीहरू, दसैँ पनि आउन लाग्दैछ। दसैँको चाजो माजो के कसो छ, चाजो पाजो कसो के गर्नु हुँदैछ? हाम्रोतिर त केही पनि भएको छैन, सिर्फ धान मात्रै गरिसकेको, अरू केही गरेको छैन, केही गरेको छैन। लथालिङ्ग छ। म त सम्झिँदा पनि केही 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 गरेको छैन। मलाई त सम्झेर आउँदा पनि अल्छी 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 लाग्छ, कहिले काम भ्याइसक्नु भनेर। ल धेरै नबोलिकन म चाहिँ घाँस काट्ने तर्फतिर लागेँ है साथीहरू। मोबाइल अब मेल बारीमा त आउँछु हो, म यसरी हातमा समाएर बोलिरहनु त सजिलो हुन्छ। अब यहाँ अराउने ठाउँ खोज्दा खोज्दा ढुङ्गा ल्याउँछु र पनि अडिँदैन, केमा एउटा लट्ठी काट्छु र पनि हुँदैन, त्यही भएर मलाई दुःख छ। ल म चाहिँ अब घाँस काट्नेतिर लागेँ। ल अब म फोन अराउनुतिर लाग्छु सबैभन्दा पहिला। म चाहिँ यही बारीमा घाँस काट्दैछु हो साथीहरू। यो घाँस चाहिँ सबै खाले तितेपाती सबै मिसिएको छ नि त, त्यस्तो राम्रो घाँस त छैन। म चाहिँ अब सबै मासमिस पारेर लान्छु। हाम्रो चाहिँ यो है मैले घाँस काट्ने ठाउँ चाहिँ कस्तो हरियो देखेको हौ। ए घाँस त हरियो छ अनि हरियो नदेखेर के यही है साथीहरू। फेरि पानी छिटाउनु थाल्यो। ल म चाहिँ घाँस काट्नु थाल्छु। छ नि साथीहरू, यति बिजोग छ, बल्ल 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 अडाएँ, त्यो पनि ठिक्कको ढुङ्गा खोज्दा खोज्दा अराएको छु। ल साथीहरू, म चाहिँ घाँस काट्नु थालेँ। मेरो चाहिँ यो झोला मैले भनिहालेँ नि पहिलाको भिडियोमा, अरू कुरो मेरो साथमा केही नभए पनि यो झोला र फोन चाहिँ मेरो साथैमा हुन्छ। हरियो रबर पनि भयो। ल है साथीहरू, मैले चाहिँ घाँस काट्नु सुरु गरेँ, तर कचिया कति साह्रो लग्गाएको छ। मैले चाहिँ घाँस काट्नु सुरु गरेँ। यस्तो राम्रो घाँस छ नि, काटौँ काटौँ जस्तो, तर यो एक पारा मात्रै छ। साथीहरू, म चाहिँ घाँस काट्नु थालेँ, धेरै नबोलिकन घाँस काट्छु। ल सबैजनाले हेर्दै गर्नु होला है त। घाँस पनि कता कताबाट लडेको हो लडेको हो लडेको हो लडेको हो।
काट्नु आयो जोबन ढल्केर कसलाई दिउँ यो जोबन भने जस्तो। त्यसरी नै जाने पर्यो मेरो जिन्दगी। पढ्ने बेलामा चाहिँ पढेर हात्ती ठुलो भएको हो र भन्दै स्वित्त अर्कोतिर हिँड्यो। अहिले घाँस काट्नु पर्दाखेरि यस्तै छ। बेलामा बुद्धि पुगेन, अब अहिले बुद्धि आएर के गर्नु। अहिले त साथीहरू भन्नुहुन्छ नि हरेक कुरो जेमा पनि बुद्धि आइरहेको छ मेरो। पढेको भए, यहाँ त्यहाँ गरेको भए, यस्तो गरेको भए, बेलैमा यस्तो बुद्धि आइदिएको भए नि मैले यो घाँसै काट्नु पर्थेन, बसी बसी पनि खाएको पनि हुन्थिनँ होला सायद। बेलामा जस अहिलेको जति बुद्धि आइदिएको भए नि यो घाँस त म त काट्दै काट्थिनँ। के गर्नु र, मलाई केही छैन। मान्छेको जिन्दगी हो, जहाँ गएर भए पनि जे गरेर पनि काम नगरी खानु मिल्दैन। त्यही भएर साथीहरू अलिअलि दिमागमा अलिअलि त अब कस्तो कस्तो त लागिहाल्छ नि। बेलैमा यस्तो बुद्धि आएको भए, यता त्यता गरेको भए, मैले पढेको भए भनेर आउँथेँ। पढ्नु त पढ्यो, के पढ्यो पढ्यो कामै नलाग्ने पढ्यो। त्यही भएर इस अब यही चार पाटे घाँस काट्यो, दिन गयो। बाबा मम्मीले पढ्नुपर्छ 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 है दाइहरूले पढेर को ठुलो भएको छ, हात्ती पढेर ठुलो भएको। म चाहिँ यसै भन्थेँ, यसै भन्थेँ म चाहिँ। अहिले दिमाग पछुताउने दिन, अहिले पछुताउनु पनि के भन्नु, दिमागमा अहिले आएर साँच्चीकै पढेको भए हुन्थेछ भनेर भन्छु, एक्लै मनमा कुरा खेलाउँछु साथीहरू। होइन म अब घाँस काट्दिनँ होला हौ, अब म विदेश जान्छु हौ होला हौ, अब म विदेश जान्छु होला। पासपोर्ट त बनाइसकेको भन्दा पनि होइन, पासपोर्ट सासपोर्ट बनाएर म विदेश जान्छु होला अब। उफ साथीहरू, मैले चाहिँ घाँस पनि काटिसकेँ होइन, देख्न सक्नुहुन्छ मेरो घाँसको बारी। मैले घाँस रेडी गरिसकेँ, अर्को पारी छ एक बारी, त्यो चाहिँ भरे मात्रै लिन आउँछु। अहिले चाहिँ एक डोको लगेर गएँ, अरू पनि घरमा अब अरू अरू म के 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 केहरू गर्नुपर्ने हुन्छ। अनि साथीहरू मैले चाहिँ आजको भिडियो यहाँ इन्ड गर्नुपर्ने हुन्छ, किनकि अब मैले घाँस काटेको मात्रै आज मैले भिडियो बनाएँ।
त्यस्तो स्पेसल भिडियो त छैन, घाँस काटेको पनि स्पेसल नै हो नि होइन। गाई गोरुलाई भोकै राख्नु हुँदैन, पाप लाग्छ है, त्यो पनि स्पेसलै हो नि। यो घाँस काट्नु भनेको त राम्रो हो भनेर भन्नु पनि कसरी। ल साथीहरू, यति भन्दै आजको मेरो यो भिडियोबाट चाहिँ म चाहिँ बन्द, यस भिडियोबाट चाहिँ बोली पनि के साह्रो लटपटेको लटपटेको यार, नलटपटिनु नि, यत्रो भइसक्यो भिडियो बनाएको, अझै पनि लात्ताक्ला लुतु कता कता बाङ्गिन्छ। अरू कुरो त्यस्तै हो साथीहरू, म चाहिँ यो भिडियो बन्द गर्नुपर्ने हुन्छ। ल मेरो भिडियोलाई चाहिँ सबैजनाले मैले घाँस काटेको चाहिँ हेरिदिनु होला, घाँस काट्न आएको छैन भने घाँस काटेको मैले काटेको हेरेर सिक्नु होला भन्न चाहन्छु। अनि यो भिडियोबाट चाहिँ अब चाहिँ म चाहिँ ओझेल पर्न चाहन्छु साथीहरू। फेरि भोलि या पर्सि अर्को भिडियो लिएर आउँछु भन्दै आजलाई चाहिँ यस भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। सबैजनाले मेरो भिडियोलाई हेरेर like, comment, share plus subscribe पनि गरिदिनु होला भन्न चाहन्छु भन्दै सबैलाई धेरै धेरै सम्झना प्लस मिठो माया भन्दै अहिलेलाई चाहिँ म चाहिँ यस भिडियोबाट ओझेल पर्न चाहन्छु है त। Bye bye.